नाच न
Somebody like me, come around, me.
होइन। यहाँ हेर्न, अब के गर्नु भन्नु त, यस्तो त कसम अस्ति त्यो हामी पोखरादेखि आउँदाखेरि, हेलो हेलो एक्सक्युज मी, म अगाडि, कस्तो बवाल मौसम छ ल, कस्तो शीतल छ त यहाँ त। अनि अघि जाँदा चाहिँ के भएको यो, त्यहाँ पुग्दा चाहिँ के भएको?
जीवन साथी।
ए त हुँदैन त्यस्तो, जे पाए
सिरियस गीतमा त सिरियस हुन पर्यो नि त।
गीतले। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई पनि फेरि मेरो अर्को नयाँ भ्लगमा। सो आज चाहिँ म कहाँ जाँदैछु भने, आज चाहिँ म ससुराली जाँदैछु मासु भात खानु। आज चाहिँ के हो भन्दाखेरि, आज चाहिँ हो नि त असार 15 हो नि त, दही चिउरा होइन। अब यो भिडियो हेर्दा ओर्दा त एक दिन गइसकेको हुन्छ साथीहरू, त्यही भएर म आज चाहिँ टक्क कहाँ जाँदैछु भन्दाखेरि ससुराली जाँदैछु होइन। अहिले चाहिँ कहाँ आइपुगिरहेको छु भने, अहिले चाहिँ म टक्क रत्न चोक आइपुगिरहेको छु है। यहाँको सिन देख्नुहुन्छ कसम साथीहरू, आजको मौसम यस्तो बवाल छ, यस्तो बवाल छ हेर्नु त। यो चाहिँ असार 15 दही चिउरा खाने दिनको मौसम हो साथीहरू होइन। यो भिडियो हेर्दा ओर्दा त 16-17 भइसकेको हुन्छ होला है सायद। ल साथीहरू, आज म ससुराली जाँदैछु। अब ससुराली किन जाँदैछु भन्दाखेरि त तपाईँहरूलाई थाहा भइसक्नुभयो होला, हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा भइसक्नुभयो, किनभने तपाईँहरू यति ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ है। सो ओके साथीहरू, अहिले चाहिँ म अब जाँदैछु बाटोमा है, किनभने मेरो बुढी पनि उतै छ क्या। अनि ल नि त ज्वाइँलाई टक्क ससुरालीमा मेजमान खानु बोलाउनु भएको छ, म जाँदैछु साथीहरू। अनि साथीहरू अर्को कुरा चाहिँ के भने होइन, अब धेरै दिन भइसक्यो मेरो भ्लग नआएको होइन। अनि अब हिजो एउटा आयो, आज एउटा आयो, अब चाहिँ सायद कन्टिन्यू आउँछ होला, कोही कोही बेला छुट्छ होइन। अब छुट्दाखेरि अब त्यस्तै सरी भन्न चाहन्छु। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, भिडियो कमेन्ट गर्नु नबिर्सनु होला। तपाईँहरूको कमेन्टले गर्दा पनि मलाई हौसला मिल्छ र भिडियो बनाउने जोस चढ्छ। अनि अर्को कुरा चाहिँ के भने फेरि लाइक गर्नु नबिर्सने साथीहरू, झन् लाइक जति भयो त्यति मलाई। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि हालिराख्नु होला साथीहरू, किनभने कुनै बेला तपाईँहरूलाई अब जहिले त मनपर्ने भिडियो ल्याउनु सक्दिनँ। सो कुनै बेला त म ल्याउने छु नि त होइन तपाईँहरूको लागि भनेर दामी दामी नयाँ नयाँ भिडियोहरू। सो त्यसको लागि त तपाईँले च्यानलमा सब्सक्राइब गरिराख्नु पर्ने हुन्छ साथीहरू है। अहिले चाहिँ अब टक्क म कहाँ आइपुगेँ भने, अहिले टक्क म रेलवे लाइन आँटिसकेँ है। सबैले दामी दामी कमेन्ट गरिराख्नु भएको छ साथीहरू होइन। अनि अब कमेन्ट गर्नु नबिर्सनु होला, सबैको कमेन्ट मैले अनिवार्य पढिरहेको छु साथीहरू है। अब त्यस्तै हो, तर मौसम कसम यति बवाल छ, यति बवाल छ है, मौसम त भन्नै पर्दैन। शनिबारको दिन बिहानी पख देखे मैले एउटी सुन्दरीलाई। दामी छ गीत। जस म अगाडि ओभरट्याक गरेर जान्छु। अहिले टक्क कप्स रहेछ, फेरि कप्सले फेरि यहाँ एक हातले बाइक चलाएको, एक हातले मोबाइल समातेको थाहा भएन। मार्छ नेपालको झन्डा, दामी छ, दामी छ। सयौँ फुलका फुलका हामी एउटै माला नेपाली, सर्वभूमि फैलिएको मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूको रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, खण्डय प्यारो हाम्रो मातृभूमि नेपाल, जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगणी राष्ट्र हाम्रो जय जय नेपाल। ल साथीहरू, आज चाहिँ मैले हाम्रो नेपालको राष्ट्रिय गाना गाएँ है। यसमा सबैजना उठ्नु होला, के को उठ्छ, कतिजना मान्छेहरू अल्छी छ, त्यत्रो रेडियोमा बज्दा, फिल्म हलमा बज्दाखेरि, मोबाइलमा बज्दा, स्कुलमा बज्दा त नउठ्ने मान्छेहरू मैले गाउँदा उठ्छ होला। सो साथीहरू केही छैन, जे हो नि हाम्रो राष्ट्रिय गीत हो है। तर कसम साथीहरू मौसम हेर्नु न, आजको मौसम के हो यो, आमामामा, रक्सी खाँदै लोकलको सुप खाँदै बस्नुपर्ने खालको मौसम यार। भए कस्तो मौसम चाहिँ यति बवाल छ। अब के गर्ने यस्तो मौसममा ससुराली जाँदैछु म, त्यो पनि के गर्नु भन्दाखेरि मासु भात खाने। आमा कस्तो बवाल फुल छ, बवाल फुल यहाँको, दामी लाग्छ मलाई है। आज चाहिँ साथीहरू मेरो चाहिँ मोटो भ्लग जस्तो हो है। अब यस्तो क्या, यो कुरा म तपाईँहरूलाई भन्नु मन लागिरहेछ क्या होइन। यहाँ हेर्न, अब के गर्नु भन्नु त, यस्तो त कसम अस्ति त्यो हामी पोखरादेखि आउँदाखेरि, हेलो हेलो एक्सक्युज मी, म अगाडि जान्छु है। यस्तो पछाडि देख्नु भएको छैन गाईहरू होइन। हामी अस्ति पोखराबाट आउँदाखेरि, बेबरमा पोखरादेखि आउँदाखेरि बाटोमा गाई भैँसीहरू यसरी क्या होइन, साइड लगाएर हिँडाउनु न है। आमामा थाहा छैन, त्यो एउटा गाईलाई ठोक्यो भने उनीहरूलाई कस्तो हुन्छ, मान्छेको जिन्दगी प्यारो हो कि यो गाईबस्तुको हुनु त मान्छे गाईबस्तु सबैको जिन्दगी प्यारो छ, तर गाईबस्तुलाई डराउने मान्छेहरूले पनि सोच्नुपर्ने हो क्या। कसम काठमाडौँदेखि पोखरादेखि आउँदाखेरि त्यो बाटोमा है माका बाख्राहरू त्यस्तै छोडिदिएको छ, गाईबस्तुहरू त्यस्तै छोडिदिएको छ। म सबैलाई भन्छु है, अब कतिले मेरो भिडियो हेर्नुहुन्छ होला, उहाँको पनि गाईबस्तु होला, अब रोडको छेउमा घर हुनसक्छ होइन, त्यसरी गाईबस्तुहरू अब रोडको छेउमा खुला नछोडिदिनु होला होइन। अब तपाईँहरूको त कोही कति अब स्पिडमा आएको हुन्छ होइन, स्पिडमा आउँदाखेरि अब त्यो गाईबस्तुहरू एक्कासी यताउता कुद्छ, त्यतिखेर लडेर होइन एक्सिडेन्ट हुनसक्छ, तपाईँहरूको गाईबस्तुलाई केही हुन्छ, मान्छेलाई के हुन्छ, बाइकलाई के हुन्छ। त्योभन्दा राम्रो कुरा के भने गाईबस्तुहरूलाई चाहिँ त्यसरी छाडा नछोडिदिनु होला। मैले त्यतिखेर भ्लग गर्नु खोजेको, तर हामीलाई घर आउनु हतार थियो, ढिलो भइसकेको थियो होइन। जति बाटोतिर हेर आमामा जति होइन हो गाईहरू भैँसीहरू यो बाख्राहरू आमामा त्यसरी हुन्छ त, त्यसरी हुनु भएन नि त है। सो साथीहरू त्यस्तै छ, अब के गर्नु, हाम्रो नेपालको भन्नाले पनि सबै ठाउँमा त्यस्तो छैन, कुनै कुनै ठाउँमा चाहिँ अब त्यसरी छाडा छोड्छ होइन। अनि मेन कुरा भनेको भैँसीसँग डराउनु है साथीहरू, अहिले बाख्रासँग डराउनु, ए भैँसी होइन गाईसँग चाहिँ डराउनु, किनभने भैँसीहरू त एक ठाउँ बसेपछि हल्लिँदैन होइन, बाख्राहरू चाहिँ चुरुक्क उठेर कुद्छ। कुकुरहरूसँग पनि नडराउनु, कुकुर पनि एक ठाउँ बसेपछि उयो हुन्छ, हल्लिँदैन क्या, तिनीहरू पनि चल्दैन, एक ठाउँ बसेपछि बसेको बसेको हुन्छ तिनीहरू होइन, त्यस्तो हुन्छ। डराउनु पर्ने भनेको हामी चाहिँ बाख्राहरूसँग चाहिँ लास्टै डराउनु पर्छ, कुखुराहरूसँग अनि बुढापाका मान्छेहरू र बच्चाहरूसँग है। यसरी हिँड्दाखेरि चाहिँ पर बाख्राहरू कुखुराहरू देख्नु भने, बच्चाहरू बुढापाका देख्नु भने चाहिँ लास्टै स्लो गरेर हिँड्ने, किनभने जतिखेर जता पनि अतालेर जानु सक्छ क्या। त्यही भएर हो मौसम त यति बवाल छ साथीहरू। बोल्दा बोल्दै म यो खै के पुल भन्छ यो बाटोमा आइपुगिसकेँ, अझ म जाँदैछु। तर मलाई के खुसी लागिरहेको छ साथीहरू थाहा छ, जे होस् यो गर्मी महिना भएर यो पानी पर्ने मौसम भएर चाहिँ धुलो चाहिँ उड्दैन क्या, जस्तो लुगामा गयो त्यस्तैमा मागेको धुलो नउठेपछि त आफूलाई त कति मजा आउँछ। ओइ यहाँ त खाल्टो परेको, ओइ ओइ साथीहरू ल अब चाहिँ साथीहरू धेर कामाएर सामाएर नगरौँ, भोक पनि लागिसक्यो, उता पर्खी पनि राख्नु भयो होला मलाई होइन। अब एकैचोटि साथीहरू रोड आइपुगेपछि है त भेट्नुपर्छ है त। ओके साथीहरू फाइनली रोड आइपुग्यो है। तुमको पाया है तो जैसे खोया हूँ, कहना चाहूँ भी तो तुमसे क्या कहूँ, तुमको पाया है तो जैसे खोया हूँ, कहना चाहूँ भी तो तुमसे क्या कहूँ, किसी जवान भी वो लफ्ज है नहीं, के जीने कम है क्या तुम्हें बता सकूं।
तुमको पाया है तो जैसे खोया हूँ, कहना चाहूँ भी तो तुमसे क्या कहूँ।
अब यहाँ हावाले चाहिँ बोली खासै सुनेको छैन होला, कस्तो दामी देखेको हौ हेर्नु न यार बा, यार यस्तो दामी देखिन्छ अरे बा है। अझ यो छायाले गर्दाखेरि होइन टक्क जङ्गल सफा रोड है। कसम है साथीहरू हेर्नु न टन टन घाम लागिरहेको छ हौ बा यार। धरानमा पानी पर्न आँटेको थियो, कस्तो अघि देख्नुभयो नि मौसम कस्तो बबाल थियो, यहाँ त पानी उयो लागिरहेछ हौ ल, घाम लागिरहेछ यार। धान रोप्ने बेला भइसकेको छ यार यहाँ आमामा हेर्नु त। ल साथीहरू म चाहिँ टक्क ससुराली लागिसकेको छु है। अनि देख्नुहुनेछ यहीँ अब यहाँ टक्क यहाँ धान रोप्ने बेला हो होइन, टक्क धान रोप्ने बेला हो, टक्क यहाँ पनि रोप्ने बेला हो। परबाट आउँदैछ मेरो बुढी र मेरो साली। के गरेको हो यो? नाच न नाच न।
Somebody like me, come around, tell me, you are crazy. मेरो इङ्ग्लिस गाना हो यो।
ल अब चाहिँ गाउँ न, अब चाहिँ गाउँ न, अब चाहिँ गाउँ न,
हजुर त्यहाँ गीत बजाउँदा त भएको छैन, अनि यो नबजाइ त के होला। मलाई अर्को गीत आउँछ, खतरा गीत आउँछ।
जाउँ भात खान
तिमी पो भात खान आएको, जाउँ न। हामी त भात खान आएको होइन, हामी त घरमै हो।
है। यता हाम्रो बोजू सुतिराख्नु भएको छ है, मस्त पङ्खा चलिरहेको छ यता, यता बोजूको सुतैछ। यहाँदेखि आमा कस्तो मजाले देखिन्छ अरे, टक्क यहाँ धान रोप्छ है, कस्तो दामीको मौसम दिएको भाइ। जाउँ न जाउँ, खाने नखाने?
जाउँ न हौ, म काम छ एकछिन।
ल साथीहरू भर्खर खाना खाइसकेँ मैले, रेडी भइसक्यो। मेरोबाट चाहिँ यस्तो अल्छिया छ, यो लगेर लगेर भनेको यहाँ पर राखिदेऊ त, लगेर दुव
तर नि बुढा
माइत आयो भन्दैमा यस्तो साह्रो त उ गर्नु भएन त हौ। छ्या के छ त?
त्यो होइन क्या बुढा, यस्तो नि त हुन त अब तिमी ज्वाइँ हो, तिम्रो अब मान मर्यादा राख्नुपर्छ, तिम्रो सम्मान गर्नुपर्छ, त्यो थाहा छ कि। तर तिमी उठेर त्यही हात धुन त्यहाँ कलमा पुग्यो, त्यो जाब एउटा थाल लगेर कलमा टसक्क राखिदियो भए के जान्थ्यो नाटक पनि। आमामा
म अरू बेला राखिरहेको, अहिले त तिमी छौ नि त नि, तिमी हात धुनु जानै बाँकी छ, हात हेरेर जुठै छ अनि खाँदैछ।
म धुँदिनँ, म चाटेर सुत्छु। अब
यो पनि भित्र म भाँडा थनाउने ठाउँमा थनाइदिन्छु नि, कस्तो साह्रो छ।
दाल नखानु म।
खाऊ खाऊ, त्यही भएर त त्यो दाल खाइसकेर यो चाहिँ पर लग है भनेको क्या।
अनि त्यो तिमीले सिकाउन भन्न पर्ने कुरा हो,
अनि कसले भन्छ त? भाइले भन्छ?
मेरो बुद्धि छैन, म आफू गर्दिनँ।
के भन्नु न, मेरो दुई वचन भन्नु न मेरो भ्लगमा। ए ल
25,000 रेट होला मेरो दुई शब्द बोलेको।
ल ल ल ल, अरू?
25,000 पे गर्यो भने म तिम्रो 5 शब्द बोलिदिन्छु।
अनि तिम्रोमा त मैले थोरै बोलेको छु नि त, मेरो पे गरेको छु नि सुरुमा।
तर तिमीले आफ्नो प्रमोसनको लागि आफै आएको नि मेरो भ्लगमा बोल्नलाई।
ल साथीहरू अब चाहिँ म एकछिन बस्छु, त्यसपछि जान्छु म काम गर्दा गर्दै हिँडेको भात खानुको लागि। तिमी के गर्छौ?
काम गर्दा गर्दै भात खान आएर रिग्रेट भएको जत्तिकै बोल हो। आम्मामामामा गत गत भइरहेछ।
अनि अगाएपछि मासु भात अनि ल्याऊ त यस्तो, होइन यहाँ हेर यस्तो च्यातेको लुगा लगाइरहेको छ, के भएको तिमी त्यहाँ यता अर्को यहाँ आमा
कहाँ देखाउँछु त हौ? यहाँ च्यातेको छ, यहाँ सिलाएको छ, यहाँ पनि च्यातेको छ। भ्लगरको बुढी भएर यसरी च्यातेको लुगा लाएर हिँड्न परेछ साथीहरू। मैले कतिसम्म म अत्याचारमा परेको रहेछु।
मसी लगाइन्छ नि त नि।
ए तर लास्टमा सुन न हौ, एकछिन क्यामेरा बन्द गर न हौ, गफ गरौँ न हौ, अलिकति गफ गरौँ न हौ।
ल म के म होइन म जान्छु भन्छ नि क्या, म गएको ल ल ओइ
बुढीसँग गफ गर्नु भनेपछि के जान्छु जान्छु हुन्छ?
काम छ नि त हौ, काम छ।
अब यत्रो बेर पछि हाल्यो 5 मिनट मेरो गफ सुन्न सक्दैनौ?
ल ल सुनेर जान्छु नि त ल।
राख न त नि। टुटी गयो सपना सारा जीवन साथी ठान्थे तिमीलाई।
सुरुदेखि गाउँ न।
तपाईँ त तपाईँले त भन्नु सक्नुहुन्छ नि त हौ। म पो आँखा चिम्मा गरेर गाउँदै थिएँ त, तपाईँले त भन्नु सक्नुहुन्छ नि त ज्वाइँले भिडियो बनायो भनेर। म गीत गाउने थिइनँ नि त। तपाईँहरू सबैजना ज्वाइँको अहिले पक्षमा होइन? ठिक छ, सबैले मलाई यस्तै गराओ।
त्यस्तो म त कता बाँड्ने क्या, एकचोटि फेरि गाउँ न।
कसैले मलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने प्लिज साथीहरू, धेर पनि होइन, 10,000 जति स्पोन्सर गरिदिन पर्यो तपाईँहरूले।
मेरो स्वर कस्तो लाग्यो भन न।
अनि स्वर कस्तो लाग्यो होइन, यो गानामा म म्युजिक भिडियो निकाल्न लाग्छु, अलिकति त्यो ठुलो DSLR क्यामेरैबाट चाहिँ सुट गर्नु पर्यो भनेर अलिकति आर्थिक अवस्था कमजोर भएको हुनाले कसैले 10,000 स्पोन्सर गरिदिनु भयो भने चाहिँ तपाईँहरूको टक्क म्युजिक भिडियोको अगाडि तपाईँहरूको नाम पनि राखिदिनेछौँ। गीतको बोल छ, जीवन साथी ठान्थे तिमीलाई मनको देवी मान्थे। यो गीत एकदम राम्रो छ साथीहरू, मेरो मुखबाट सुनेर मात्र अलिकति नराम्रो लागेको कि गीत एकदम राम्रो छ। अनि अब भाइरस र मैले चाहिँ यसमा चाहिँ अब मोडल त मै भइहालेँ, यस्तो ब्युटिफुल चेहरा त यस्तो पिरेर पनि पाउँदैन नि फेरि होइन। अब आफ्नो च्यानलमा हाल्नको लागि म आफै मोडल भइहालेँ होइन। केटाको चाहिँ अहिले हामी हेर्छौँ, केटाको खोजीमा छौँ साथीहरू, अलिकति एक्टिङ आउने खालको केटाको।
म छु त नि।
तिमी त कहाँ हुन्छ, तिमी त हेर्दै मतुवा मतुवा जस्तो देख्छ। अनि अलिकति सिरियस हुने अनुहार चाहिएको क्या, अलिकति तन्देरी पनि चाहियो नि त हौ, यसो तरुनी मान्छेको लागि त हौ।
ए ल ल ल
अनि कस्तो बुढो मान्छेसँग त कसरी जोडी मिलाउनु त हौ।
ए ल ल ल ल ल ल ल ल
अनि साथीहरू यो कुरा चाहिँ एकदम सिरियस हो। कसैले मलाई 10,000 रुपियाँ स्पोन्सर गर्न चाहनुहुन्छ भने चाहिँ छिटै नै यो गानामा चाहिँ मेरो म्युजिक भिडियो आउनेछ भन्न चाहन्छु। हस् त धन्यवाद। यो कुरालाई चाहिँ एकदम सिरियस लिएर सोचिदिनु होला। तपाईँहरूलाई मैले बोलेको देखेर मजाक लाग्छ होला। ल गरिदिउँ न 10,000 स्पोन्सर। आफूले खेतको आली आली भिडियो सुट गर्छु म, पुरा बिउ उखाल्दै यसरी त्यहाँ खेतमा बसेर। जीवन साथी
ए त हुँदैन त्यस्तो, जे पायो त्यो
सिरियस गीतमा त सिरियस हुन पर्यो नि त।
गीतले के भनिरहेको छ त, धान्द्रुक भनेको छ।
लु जाऊ त, तिमीलाई ढिलो भएको होइन।
ल
मम्मी तपाईँ स्पोन्सर गर्नुहुन्छ? 5,000 स्पोन्सर गर्नु त तपाईँ।
माथिबाट झर्नु झर्नु आँटेको छ।
तपाईँको पनि नाम राखिदिन्छु नि त हौ गीतको सुरु हुनुभन्दा अगाडि। तपाईँ 5,000 गर्नु, तुम्हाले 5,000 गर्नुहुन्छ, 10,000 भइहाल्यो त। अनि टक्क आशा माया बोकिन् सीता तामाङ टक्क टक्क भइहाल्छ त अनि स्पोन्सर होइन। आफ्नो घरबाटै पो त ऊ अलिकति जागरिलो हुन पर्यो त।
ल ल ओके साथीहरू, अहिले चाहिँ म टक्क ससुरालीबाट खाना खाएर पनि घर फर्किँदैछु।
ल।
अनि अघि ससुरालीमा देखिहाल्नु भएको थियो कस्तो घाम लागिरहेछ भने त्यहाँ आमामा। अनि अब म जङ्गल छिरेको हेर्नु त मौसमहरू, बा कस्तो बबाल मौसम छ ल, कस्तो शीतल छ त यहाँ त। अनि अघि जाँदा चाहिँ के भएको यो, त्यहाँ पुग्दा चाहिँ के भएको, घाम लागेर मरेको जुनी भएर। ल साथीहरू, अब चाहिँ म यहाँदेखि गएर चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यही भएर ढिलो हुन्छ। म चाहिँ फटाफटसँगले म जान्छु है, किनभने अब आज त उयो हो, म कता कता हिँड्छु आज सबै भिडियो हेरेर तपाईँले थाहा पाइहाल्नुहुनेछ र टाइटल थम्बनेल हेरेर पनि तपाईँले थाहा पाइसक्नुभयो म कहाँ जाँदैछु, के खाँदैछु, कहाँ के गर्दैछु भनेर होइन। भिडियो अन्तिमसम्म हेर्नु होला। अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक गर्नु होला, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट पनि गर्नु, भिडियो कस्तो लाग्यो भनेर च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरेर जोडिराख्नु होला भन्दै म अगाडि लागेँ। म चाहिँ साइडमा आइसकेको छु है। अब टक्क यहाँ नाप्नुपर्ने हुन्छ, सबै झ्याल देख्नुभएको छ नि, टक्क झ्याल छ नि। अब यस्तै मुनिको जस्तै बनाउनु पर्ने हो होइन। ए यहाँ तिन पल्ले छ, यस्तै बनाउनु पर्ने माथि पनि। अब हामी माथि जाँदैछौँ। ल बान्ड्या यस्तै बनाउनु पर्ने होइन, तिन पल्ले। ल ल साथीहरू, यहाँ बान्ड्याले टक्क नाप्दैछ भाइले है। ए झ्यालको साइज लिँदैछ, म चाहिँ टक्क यहाँ लेख्दैछु होइन। अनि टक्क अब गएर काट्ने हो है। काम गर्नु पऱ्यो, के गर्नु, जहिले मैले भने नि अस्ति पनि भने, अस्तितिरको भिडियोमा पनि भने होइन, यसको साइड चाहिँ जहिले यस्तो हुन्छ क्या, हेर्नु नि, सिक सिक लाग्दो पानी हिलो क्या, अनि के भएको होला। यहाँ अगाडि पनि रहेछ खाली काम गर्ने ठाउँ यार, एल्मुनियम हान्ने। ए एल्मुनियम काम गर्ने भएर हो कि अब बाटोतिर हिँड्दा पनि यस्तो घरको यस्तो झ्यालहरू यस्तो खाली देख्यो भने होइन, त्यस्तो देख्यो भने याद आइहाल्छ क्या, आमामा कसको लाग्यो सायद, मलाई आयो भने हुन्थ्यो भन्ने हुन्छ क्या दिमागमा। पक्रिदिनु पर्ने भयो। ल टक्क नाप त। ल ओके साथीहरू, अहिलेसम्म टक्क नाप जाप पनि भइसक्यो, नापेर पनि आइसक्यो है। साइजहरू देख्नुहुनेछ यहीँ यत्रो छ। अब टक्क सामान काट्नुपर्ने हुन्छ है। अब काम गरेको भिडियोहरू धेरै भइसक्यो है। ल साथीहरू, भिडियो के कस्तो लाग्यो होइन, अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you so much मनैबाट होइन। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट पनि गर्नु होइन। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरेर जोडिराख्नु होला भन्दै आजको भिडियोबाट म फेरि बिदा माग्छु। Okay, bye bye.